धन्यवाद कार्यक्रम सञ्चालक सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिवज्यू। आजको हाम्रो यो राष्ट्रिय कार्यक्रमका आकर्षक व्यक्तित्व प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका नेपाल नगरपालिका सङ्घका अध्यक्ष लगायत धेरै नागरिक सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, मान्य सदस्यज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी सरकारी संरचनामा रहेर हामीलाई महत्त्वपूर्ण सेवा सहयोग पुर्याइराख्नु भएको विभिन्न तहगत संरचनामा रहनुभएका आदरणीय प्रमुख प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ। त्यस्तै गरी वन विज्ञ आदरणीय व्यक्तित्वहरूको उपस्थिति मैले यहाँ देखिराखेको छु। र आजको यो कार्यक्रममा विशेष गरी 77वटै जिल्लाबाट सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको नेतृत्वमा रहनुभएका आदरणीय साथीहरूको प्रतिनिधित्व रहेको छ, समूहको साथीहरूको प्रतिनिधित्व रहेको छ। यहाँहरू सबैमा म आभार प्रकट गर्न चाहन्छु र सञ्चारकर्मी साथीहरू र आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट हार्दिक स्वागत सहित हरित अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यू, आजको हाम्रो कार्यक्रमको प्रमुख व्यक्तित्व, हामी सिङ्गो 22,000 सङ्गठनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। आज मात्र होइन, पटक पटक सामुदायिक वन उपभोक्ता समूह र महासङ्घले आयोजना गरेको कार्यक्रम मलाई ताजा याद छ, किनकि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा हरेक पटक हामीले वन क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरूको आवाजहरूलाई बुलन्द गर्दा त्यति बेला हामीले महत्त्वपूर्ण समय प्राप्त गरेको छौँ। त्यो सन्दर्भ सँगसँगै आज लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान अन्तर्गतको यो राष्ट्रिय कार्यक्रममा देशभरि विशेष गरी अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूको उपस्थिति रहेको छ। जुममा देशभरिकै साथीहरूले आजको यो कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो सन्दर्भसँग मलाई लाग्छ हामी यो हलमा हुने मात्रै होइन, देशभरिकै सामुदायिक वन उपभोक्ता समूहका अभियन्ताहरू, महिला दिदीबहिनीहरू, गरिब विपन्न जसले वनको नजिक रहेर प्राकृतिक स्रोतको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। हामी सबैको यो गौरवको विषय हो, यो गौरवको दिन हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि धेरै महत्त्वपूर्ण महिलाहरूको पक्षमा बनेका कानुनहरू, महिलाहरूको अधिकारको पक्षमा बनेका कानुनहरू सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा बनेको छ। त्यो कानुनलाई कार्यान्वयन गर्नको निमित्त हामी तल्लो तहसम्म कसरी पुग्ने भन्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। चाहे त्यो सम्बन्धित मन्त्रालयको कुरा होस्, चाहे हामी नागरिक सङ्गठनको चासोको विषय होस्, बनेका राम्रा कानुनहरू जुन चाहिँ लैङ्गिक हिंसा अन्त्य गर्नको लागि बनेका कानुनहरू छन्, ती कानुनहरू जबसम्म गाउँमा बस्ने कुनै पनि महिला दिदीबहिनीहरू, दाजुभाइहरू, गाउँमा बस्ने समुदायले त्यो विषयमा बुझ्न सकेन भने मलाई लाग्छ, हामीलाई लाग्छ, यो हिंसा अन्त्यको जति पनि हामीले आवाजहरू उठाएका छौँ, नीतिहरू बनेको छ, त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले यो कमिटमेन्ट पनि गर्नुपर्छ कि बनेका राम्रा नीति र कानुनहरूलाई सही रूपमा सूचना सम्प्रेषण गर्ने, गाउँका जनताहरूले त्यसको विषयमा प्रष्ट रूपमा बुझ्ने हिसाबले हाम्रो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यही सन्दर्भसँग हामीले 2052 सालमा महासङ्घ स्थापना भइसकेपछि महिलाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर जसरी नीति बनायौँ, यो सरकारको दस्तावेजले बोल्नुपर्छ भनेर हामीले सामुदायिक वन विकास मार्गदर्शन 2065 वन तथा भूसंरक्षण मन्त्रालयले त्यति बेला बनाउँदाखेरि धेरै महत्त्वपूर्ण भूमिका हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अन्य सरकारवाला सङ्घ संस्थाहरूले खेलेका थियौँ। त्यसैको उपलब्धि स्वरूप अहिले मात्रै देशभरिको सामुदायिक वनबाट महिला नेतृत्व हेर्ने हो भने 1 लाख भन्दा बढी महिला दिदीबहिनीहरूले सामुदायिक वनको नेतृत्व लिइराखेको तथ्याङ्क हामीसँग छ। यदि हामीसँग नीति थिएन, यदि हामीसँग कानुन थिएन भने यो अवसर हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। यसलाई हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ।
र हामीसँग सबै साझेदार संस्थाहरूले यसमा सहयोग गर्नुभएको छ, सरकार निकायहरूको सहयोग छ र हामीले अहिले मात्रै भर्खरै वन ऐन 2076 बन्यो। अगाडिको प्रस्तुतिमा सामुदायिक वनको आम्दानीको चाहिँ 50% गरिब विपन्न र महिलाको लागि छुट्याउनै पर्ने भनेर त्यो व्यवस्था हामीले गर्यौँ। र सामुदायिक वनमा मात्रै होइन, सिङ्गो वन क्षेत्र र अन्य क्षेत्रमा पनि महिलाहरूको आर्थिक सशक्तिकरणमा स्रोतहरू व्यवस्थापन गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। आज महिलाहरूमाथि हिंसा बेसी किन भइराखेको छ भनेर हामीले गाउँ तहसम्म हेर्ने हो भने जहाँ महिलाहरू आर्थिक रूपमा पछाडि परिएको छ, महिलाहरू कमजोर हुनुहुन्छ, त्यसपछि हिंसाका त्यस्ता खालका विभिन्न रूपका घटनाहरू घट्ने गरेको छ। त्यसले गर्दाखेरि हाम्रो यो 25 बुँदे महासङ्घको प्रतिबद्धतामा हामीले प्रमुख प्राथमिकतामा राखेका छौँ सामुदायिक वनको स्रोतलाई परिचालन गरेर महिलाहरूको आर्थिक सशक्तिकरण गर्ने र यसमा सबै सङ्घ संस्था र सरकारी निकायहरूको साझेदारीबाट अगाडि बढ्ने। जब महिलाहरू आफूमा आत्मनिर्भर हुनुहुन्छ त्यति बेला हामीले जति पनि घटनाहरू, जति पनि त्यस्ता खालका समस्याहरू आउँछन् त्यसलाई प्रतिकार गरेर अगाडि बढ्न सकिन्छ र यो सम्भावना पनि छ। किनकि जलवायु परिवर्तन यस्तो नाङ्गो डाँडालाई हाम्रो देशमा सामुदायिक वनको अवधारणा आइसकेपछि आज हरियालीमा परिणत गरेर विश्वलाई चिनाउन हामी सफल भयौँ। यसले के प्रमाणित गरेको छ भने जनतालाई पूर्ण रूपमा जिम्मेवारी दिएपछि यसले एक खालको परिवर्तन देखाउँछ भन्ने कुरा सामुदायिक वनको अभ्यासले देखाएको छ। आज नेतृत्वको हिसाबले समावेशी नेतृत्व एउटा अब्बल सङ्गठनको रूपमा हामी स्थापित भएका छौँ। अझ यसलाई अझ प्रभावकारी बनाउने नीति बनायौँ, त्यसलाई कार्यान्वयन गर्ने, यो मात्रै होइन कि उहाँहरूको आर्थिक सशक्तिकरणदेखि थुप्रै खालका घटनाहरू पनि प्राकृतिक स्रोतको क्षेत्रमा काम गर्दा हामीले देखेका छौँ। आज हामी सम्झिन्छौँ यो लैङ्गिक हिंसा विरुद्धको अभियान घरैबाट सुरु गऱ्यौँ, महिला हिंसाको अन्त्य गरौँ भन्ने नारा हामीले राष्ट्रिय नारालाई टेकेर हाम्रो कार्यक्रम गरिराख्दाखेरि आजभन्दा 10 वर्ष अगाडि सामुदायिक वनको महिला हाम्रो नन्दादेवी कुँवर चाहिँ गस्ती गर्न जाँदाखेरि तस्करबाट हात काटिएको थियो। यस्ता घटनाहरू पनि हामी प्राकृतिक स्रोतमा काम गर्ने महिला दिदीबहिनीहरूले भोगेका छौँ। यो सिङ्गो आम महिला दिदीबहिनीहरूको घटना हो, समस्या हो। त्यसले गर्दा यो भित्रका समस्याहरू हामीले उजागर गर्ने, समस्या समाधान गर्ने र हामीले वैकल्पिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाउने अभियानसँग अगाडि बढ्नुपर्छ भन्ने महासङ्घले एक खालको कमिटमेन्ट गरेको छ, प्रतिबद्धता जाहेर गरेको छ। म यहाँहरू सबैले महासङ्घलाई साथ दिनुहुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। किन भन्दा हामीले आज सार्वजनिक गरेको 25 बुँदे प्रतिबद्धता यो हामी एक्लैले कार्यान्वयन गर्ने होइन। हाम्रो संरचना, महासङ्घको संरचना 77वटा जिल्ला, 7वटा प्रदेश अनि त्यसपछि 545वटा स्थानीय महासङ्घ र 22,000 सामुदायिक वनमा हामीले यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि निर्देशन दिन्छौँ, सहकार्य गरेर अगाडि जान्छौँ र सबै क्षेत्रमा यो खालको कमिटमेन्ट आउनु आवश्यक छ। अनि मात्रै हामीले यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको निमित्त हामी सबल हुन्छौँ, सक्षम हुन्छौँ र एउटा समाज रूपान्तरण सकारात्मक हिसाबबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले खास गरिकन सामुदायिक वनले अहिलेको तथ्याङ्कले पनि देखाउँछ 39% वन क्षेत्रबाट सामुदायिक वनको योगदानबाट 45% वन क्षेत्र नेपालमा पुगेको छ। यसमा सामुदायिक वनको ठुलो योगदान छ। प्राकृतिक वनलाई संरक्षण गरेर जहाँ बिरुवा रोपेर संरक्षण गर्नुपर्ने हो त्यसमा बिरुवा रोपेर पनि संरक्षण गर्ने प्रक्रियाहरू अगाडि बढेको छ। हाम्रो एउटै उद्देश्य हरियाली बढाउने र त्यसलाई दिगो व्यवस्थापन गरेर गरिब विपन्न महिला, आदिवासी, जनजाति, दलितहरूको जीविकोपार्जनमा परिवर्तन ल्याउने उद्देश्यका साथ महासङ्घले एउटा नेतृत्वदायी भूमिका हामीले खेलिराखेका छौँ। यसलाई अगाडि बढाउने हाम्रो कमिटमेन्ट छ। म यिनै कुराहरू राख्दै आजको यो हाम्रो खास गरिकन 16 दिने यो हिंसा विरुद्धको अभियान देशव्यापी रूपमा हामीले अगाडि बढाइराखेका छौँ। आजभन्दा 3 वर्ष अगाडि हामीले देशभरि 2 लाख चाहिँ उपभोक्ताहरूलाई परिचालित गरेर हामीले र्यालीदेखि लिएर सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका थियौँ। यो कोभिडको कारणले गर्दाखेरि विशेष गरी त्यो कार्यक्रमलाई हामीले यो पटक त्यति प्रभावकारी गर्न सकेका छैनौँ। तर आज 16 दिन मात्रै होइन, 365 दिन नै यो अभियानसँग हामी जोडिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता रहनेछ। म यिनै कुराहरू राख्दै खास गरिकन देशभरिबाट उपस्थित हुनुभएका आदरणीय अभियानकर्मी व्यक्तित्वहरूलाई फर्केर गइसकेपछि हाम्रा प्रतिबद्धताहरू टेकेर तल कार्यान्वयन गर्नको लागि, हाम्रा विधानहरूमा व्यवस्था गर्नको लागि, हाम्रो कार्ययोजनाहरूमा व्यवस्था गर्नको लागि पनि सबैको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वासका साथ योभन्दा पछाडि हाम्रो प्यानल छलफल रहनेछ। हामीले छोटो समयमा गर्नुपर्ने भएकोले धेरै वक्ताहरूको अन्तिम आवरमा नाम काट्न हामी बाध्य भएका छौँ। पछाडि प्यानलिस्टको रूपमा वक्ता प्रस्तुतकर्ताज्यूहरूले धेरै महत्त्वपूर्ण अनुभवहरू र गाउँबाट समुदायबाट आउनुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्ना महत्त्वपूर्ण अनुभवहरूलाई राख्ने हामीसँग 1-1.5 घन्टाको समय छ। त्यति बेला हामी मजाले छलफल गरेर आगामी गन्तव्यहरू तयार गरेर हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै सम्माननीय राष्ट्रपतिज्यूको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण सारगर्भित भनाइप्रति आभार प्रकट गर्दै सामुदायिक वनलाई आज यहाँसम्म ल्याउनको लागि सबैको हौसला हामीलाई प्राप्त भएको छ। यसले हामी यो अभियानमा लाग्ने साथीहरूलाई ऊर्जा प्राप्त गरेका छौँ। हामीले उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र सम्माननीय राष्ट्रपतिज्यूको सिङ्गो कार्यालयको टिम सचिवालयलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी एक महिनादेखि उहाँहरूको महत्त्वपूर्ण सहयोग, छलफल, सकारात्मक हिसाबबाट सहज वातावरणमा हामीले आज यो कार्यक्रमलाई यहाँसम्म पुर्याएका छौँ र सम्पूर्ण सुरक्षा निकाय र यहाँ उपस्थित हुनुभएको महानुभावहरूप्रति सिङ्गो महासङ्घ परिवारको तर्फबाट आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै अहिलेको यो सत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु।